युग हो यो सम्भावनाहरूको ठुलो सागर, प्रविधिको प्रयोगले छाउँछ उज्यालो संसार। छाता बिना हिँड्न सक्छ र को प्रविधिको वर्षामा युवा विचार चम्किन थाले गगनचुम्बी आकाशमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, समस्त अतिथिगण, ज्ञानको तराजुमा निष्पक्षताको मोती तोलिने पथ प्रदर्शक आदरणीय निर्णयज्यू, समय पालकज्यू, शिक्षकगण, सपना बुन्दै शब्दमा सङ्घर्ष बुनिरहेका प्रतिस्पर्धी एवं साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। प्याप्सनद्वारा आयोजित बागमती प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगिता 2082मा मलाई मेरा भनाइहरू राख्ने सुनौलो अवसर प्रदान गराइदिनु भएकोमा आयोजक टिमलाई हार्दिक कृतज्ञता दिँदै आफ्ना विषयवस्तुतिर अघि बढ्नका लागि सभाध्यक्षको अनुमति चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ डिजिटल युगमा युवा पुस्ताको चुनौती र सम्भावना। हामी आज अहिले एउटा यस्तो युगमा बाँचिरहेका छौँ जहाँ ज्ञान एक क्लिकको मात्र टाढा रहेको छ। सूचना, प्रविधि र इन्टरनेट यी तीनवटा शक्तिशाली माध्यमहरूले हामीलाई नयाँ सम्भावनाका संसारमा पुर्याएका छन्। जसरी थोमस एल्वा भन्छन्, "The world is flat, the digital age has removed all the boundaries." आजको युग सूचना र प्रविधिको युग हो। कलमभन्दा कम्प्युटर बलियो हुन्छ भन्ने भनाइ आजको युगको लागि चरितार्थ रहेको छ। इन्टरनेटको दुनियाँले युवा पुस्तालाई ज्ञानको महासागरमा डुबुकी मार्ने अवसरहरू प्रदान गरेका छन्। मेहनत गर्नेहरूको हातमा सुन फल्छ भने चाहिँ डिजिटल सिप सिकेर संसारमै छिर्न सक्छ। तैपनि चुनौतीहरू कम छैनन्। मोबाइल र सामाजिक सञ्जालको अत्याधिक प्रयोगले समय बर्बाद गर्न थालेका छन्। कतिपय त समय बर्बाद गर्ने, गलत सामग्री हेर्ने जस्ता कार्यमा अल्झिएका छन्। तर त्यही युवाहरूले जहाँ इच्छा त्यहाँ उपाय भन्ने उखान सम्झे भने डिजिटल माध्यमबाट शिक्षा, उद्यमशीलता र नेतृत्व क्षमता हासिल गर्न सक्छन्। बाँसका खाँडमा जस्ता युवा जसलाई जता मोड्यो त्यहाँ भाँगिन्छ भन्ने अवस्था ठाने सही मार्गदर्शन र सचेतको प्रयोग अपरिहार्य छ। डिजिटल प्रयोगकर्ताहरू सन् 2025सम्ममा करिब 65% छन्, जुन गत वर्षको तुलनामा 4.1 प्रतिशतले वृद्धि भएको देखिन्छ। नेपालको सन्दर्भमा एनटिए अनुसार 2081 सालमा 86.4 प्रतिशतले डिजिटल पहुँचभित्र समेटिएको तथ्याङ्क उल्लेख गरेको छ। महोदय, डिजिटल युगले युवा पुस्तालाई नयाँ नयाँ अवसरतर्फ डोराएको छ भन्ने सँगै थुप्रै चुनौतीहरू पनि दिएको छ। आजका युवाहरू जहाँ चाह त्यहाँ राह भन्ने चाहिँ नयाँ नयाँ सिप सिक्न र आफूलाई अपडेट गर्न तत्पर छन्। तर धेरै आँखा भयो अँध्यारो भन्ने उखान पनि हामीले याद राख्नुपर्छ। अनलाइनको गलत प्रयोगले मानिसको भविष्य अन्धकारमय बन्न सक्छ। सामाजिक सञ्जालमा बित्ने समयले वास्तविक जीवनको सम्बन्धलाई कमजोर पार्न सक्छ। त्यसैले युवा पुस्ताले प्रविधिको सही र सकारात्मक उपयोग गर्न सिक्न जरुरी छ। डिजिटल युगमा युवा पुस्ता दुई धारियो तरवार जस्तै हुन्। जहाँ उज्यालो पक्षले प्रगतिको मार्ग देखाउँछ, त्यहाँ छाया पक्षले चुनौतीहरूको बादल जमाउँछ। प्रविधि एउटा विशाल समुद्र हो जहाँ सम्भावनाहरूको अनन्त गहिराई लुकेको हुन्छ, जसमा युवा पुस्ताले अन्धाधुन पौडी खेल्दा डुब्न सक्ने खतरा पनि हुन्छ। डिजिटल ज्ञान एउटा पुल हो जसले युवा पुस्तालाई पुरानो सोचबाट नयाँ सोचतर्फ लैजान्छ। चुनौतीहरू बादल झैँ भएर आए पनि सम्भावनाका सूर्यका किरणले यसलाई चिर्ने उज्यालो भर्न सकिन्छ। यसरी डिजिटल युगमा युवा पुस्ताको यात्रा सङ्घर्षमय तर आशाले भरिएको चित्रण गर्न सकिन्छ। बिल गेट्स भन्छन्, भविष्य तिनीहरूको हुन्छ जसले प्रविधिको प्रयोग आत्मसात गर्छन् र तीव्रता साथ बदलिन सक्छन्। महोदय, आज युरोप र अमेरिकाका धेरै विकसित देशहरूमा डिजिटल युगले युवा पुस्तालाई शिक्षा, रोजगारी र सृजनशीलताका अवसरहरू प्रदान गरेका छन्। अनलाइन प्लेटफर्महरू मार्फत उनीहरू विश्वका विभिन्न मानिसहरूसँग सम्पर्क गरिरहेका छन् र नयाँ नयाँ सिपहरू हासिल गरिरहेका छन्। यद्यपि अत्याधिक प्रविधिको प्रयोगले मानसिक स्वास्थ्य समस्या र सामाजिक सहभागमा समेत चुनौती निम्त्याउन सक्छन्। साथै प्रविधिको पहुँचमा भएको भिन्नताले सबैलाई समान अवसर पाएका छन्। यस्ता समस्याहरूलाई समाधान गर्नका लागि सरकार र समाजले डिजिटल शिक्षा र सुरक्षा प्रणालीलाई मजबुत गर्न आवश्यक छ, ताकि युवा पुस्ताले डिजिटल युगको फाइदा पूर्ण रूपमा लिन सकुन्। अन्त्यमा डिजिटल युग एउटा दियो हो जहाँ ज्ञानको तेल हाल्यो भने उज्यालो दिन्छ, जसमा युवा पुस्ता केवल प्रयोगकर्ता मात्र होइन, राष्ट्र निर्माता बन्न सक्छ। मोबाइल, सामाजिक सञ्जाल र इन्टरनेट युवाको यात्रा र भविष्य निर्माणका साधन हुन्, जसमा युवा पुस्ता